दमौली नमाया मैसँगै रमौली, दमौली नमाया मैसँगै रमौली। हजुर, एकदमै सबै यो श्रेय चाहिँ सबै दर्शकहरूलाई नै जान्छ। सबैजनाले यति सपोर्ट गरिदिनु भयो, यति माया गरिदिनु भयो। युट्युबमा नि त्यस्तै भ्युज बढाइदिनु भएको छ, टिकटकमा नि त्यस्तै सबैजनाले अहिलेसम्म पनि धेरै टिकटक बनाइदिनु भएको छ। यति यति सपोर्ट, यति माया पाउँदाखेरि त म धेरै खुसी छु। यहाँहरूलाई कसरी त्यो धन्यवादको शब्द नै छैन मसँग।
दमौली
हाम्रो
नाता चाहिँ दाजु बहिनीको छ होइन, धेरै माया गर्नुहुन्छ। हाम्रो कल्पुले पनि धेरै माया गर्नुहुन्छ। चाहिँ अब मैले इन्द्रेणीमा छत्रजीसँग मात्र दोहोरी गाएको छु अहिलेसम्म होइन, त्यही भएर पनि अब छत्र काजल चाहिँ जोडिदिनु भएको छ, त्यो एउटा माया हो। र भाग 1 हाम्रो झुम्का झलक्कै, भाग 2 हाम्रो के अरे पिँडालु, र भाग 3 पनि आइसकेको छ हाम्रो सोही दादाको गीत होइन, चौका दाउको। हामी इन्द्रेणी.com खोलेर कतिले त हेर्नुभएको छ होला र हेर्नुभएको छैन होला, छैन भने पनि सबैले हेरिदिनु होला भन्न चाहन्छु। हिजो राति सपनीमा चुम्बन गर्यो राजै, हिजो राति सपनीमा चुम्बन गर्यो राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाजै, रुकुमको
रुकुमको माया चौका दाउकुमको। हे फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, मैले च्याप्ने सिरानीलाई तिमी झैँ ठानेर, दमौली दमौली नमाया मैसँगै रमौली।
तपाईँ जेठी छोरी?
हजुर हजुर, मभन्दा अगाडि दादा, जेठ छोरीमा चाहिँ जेठी म।
जे होस्, परिवारमा गाउनेमा तपाईँ मात्रै हो?
होइन, मम्मीले पनि एकदमै मिठो गाउनुहुन्छ होइन। म त अब भनौँ न खासै स्वर पनि नभएको मान्छे हो म त। मेरो चाहिँ एउटा होइन, मेरो यो चाहिँ रहर हो होइन। मम्मीले चाहिँ धेरै मिठो गाउनुहुन्छ। अब किनभने गाउँको मान्छे होइन, जङ्गल मेला पात गर्दाखेरि चाहिँ गाउने मान्छे होइन। अब यसरी यो सुर ताल त थाहा नभए पनि मम्मीले चाहिँ गाउनुहुन्छ। अब म पनि अलिअलि।
भनेपछि मम्मीको प्रेरणाबाटै दोहोरी गायनमा तपाईँ अगाडि बढ्नुभयो।
तर मैले चाहिँ जिन्दगीमा कहिल्यै सोचेको थिएन म काठमाडौँ देख्न पाउँछु होला भनेर होइन। हुन्छ नि, अब गाउँमा रहर त हुन्थ्यो, अब पढाइमा पनि फोकस अनि घरको कामहरू पनि गर्नुपर्ने। तर अहिले चाहिँ भनौँ न, ओहो केही नभए पनि काठमाडौँको ठाउँमा खाना लाउन पुगेको छ होइन अहिले आएर चाहिँ। हजुर, मौका
हामी दाजु बहिनी अब बोल्न त्यति जान्दैनौँ पनि, हामी कस्तो बोल्यौँ के बोल्यौँ
जान्दैन। हजुर, दादाले त जान्नुहुन्छ, तर मैले चाहिँ अलिक कमै हो।
एकदमै नानुको बोली मलाई एकदमै राम्रो लाग्छ। हजुर, हामी कस्तो बोल्यौँ के बोल्यौँ स्वीकार्नु होला होइन, जस्तो छ, अनि राम्रो नराम्रो कमेन्ट गरिदिनु होला। हामी अझै हाम्रो गीत सङ्गीतलाई अझै माया गरिदिनु होला। हामी अझै नयाँ नयाँ गीतहरू लिएर आउनेछौँ।
तिमी डल्ले म पनि डल्ले, एउटा फोटो
खिचौँ नानाले, तिम्रो माया कम छ, मेरो भन्दा तिम्रो माया कम छ, भन्नेले जे भनुन् हाम्रो जोडी जम्छ, म पनि डल्ली एउटा फोटो खिचौँ नानाले, तिम्रो माया कम छ, मेरो भन्दा तिम्रो माया कम छ, भन्नेले जे भनुन् हाम्रै जोडी जम्छ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
प्रयाश मिडिया, तपाईकै लागि, तपाईकै लागि।
दर्शकवृन्द, यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तु र आजका अतिथिको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ। अहिले बजारमा अत्याधिक चर्चामा रहन सफल गीत चौका दाउका गायक बाबुकृष्ण परियार र लाइभ दोहोरीमा सर्वाधिक रुचाइएकी गायिका काजल जोशी आज हामीसँग हुनुहुन्छ।
आज हामी उहाँहरूसँग विशेष कुराकानी गर्दैछौँ। चौका दाउले छोटो समयमै निकै लोकदोहोरी क्षेत्रमा जुन युट्युबमा एउटा स्थान जमाएको छ, छोटो समय जुन लाइभ दोहोरी र टिकटकमा जुन वर्चस्व कमाएको छ, आज हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ र साथसाथमा दुवैजना दोहोरी गायक गायिका भइसकेपछि छोटो दोहोरी पनि हामी सुनाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र कमेन्ट गर्नुहोला भन्दै स्वागत गर्दछु। स्वागत छ यहाँ दुवैजनालाई।
हजुर धन्यवाद।
हजुर नमस्ते, धन्यवाद।
यता बाबु सरबाट कस्तो अनुभव भइरहेछ? गीतले त एकदमै अहिले त छोटो समयमा यति धेरै सफलता दिएको छ। टिकटकमा जुन खोल्यो त्यही आउँछ, त्यसै गरी युट्युबमा पनि त्यत्तिकै, लाइभ दोहोरी स्टेजमा पनि त्यत्तिकै गीतले चर्चा कमाइरहेको छ। कति खुसी लागिरहेको छ तपाईँलाई?
हजुर एकदमै सबै यो श्रेय चाहिँ सबै दर्शकहरूलाई नै जान्छ। सबैजनाले यति सपोर्ट गरिदिनु भयो, यति माया गरिदिनु भयो। युट्युबमा नि त्यस्तै भ्युज बढाइदिनु भएको छ, टिकटकमा नि त्यस्तै सबैजनाले अहिलेसम्म पनि धेरै टिकटक बनाइदिनु भएको छ। यति सपोर्ट, यति माया पाउँदाखेरि त म धेरै खुसी छु। यहाँहरूलाई कसरी त्यो धन्यवादको शब्द नै छैन मसँग।
कति कति समयमा भ्युज हेर्नुहुन्छ युट्युबमा, कति गयो भनेर कति कति बेला अपडेट हुनुहुन्छ तपाईँ?
म त जति बेला पनि हो, राति पनि सुत्दिनँ म, अनि राति पनि हेरे हेरे म त निद्रै लाग्दैन।
हजुर, कति बढेको छ?
त्योभन्दा बेला
धेरै भनेको एक दिनमा कतिसम्म भ्युज बढेको छ?
2
एक दिनमा होइन, नानु 4 लाखसम्म पनि भयो एक दिनमा।
4 लाख
हजुर
ए
है।
हजुर।
कुन दिन गयो 4 लाख?
यो के अरे कुन दिन ठ्याक्कै यति भन्ने त थाहा छैन, कुन दिन भन्ने त थाहा
सम्भव शिवरात्रिको दिनमा हुनसक्छ।
यस्तै यस्तै
धेरैजना नाच्नुभयो त्यो गीतमा, सबै ठाउँमा नाचगानको हो नि होइन?
हजुर हजुर
मैले पनि यसो हेरेको थिएँ, शिवरात्रिमा अत्याधिक हेरेको थिएँ।
हजुर। एकचोटि त के पनि भएको भने हामी 10 मिनट कुरा गर्दै थियौँ मिजु र म, 10 मिनटमा 1,35,000ले पनि हेरिदिनु भएको अरे एकचोटि बेलुका बेलुका साँझ पाखातिर चाहिँ अनि हेरिदिनु भएको रहेछ। अनि धेरै खुसी। अब हामीले मिलियनसम्म जाला गीत है भन्ने एउटा भएको थियो, तर सबैजनाले यति धेरै सपोर्ट, यति धेरै माया गर्दाखेरि त हामी नानु धेरै खुसी नै।
ठ्याक्क अहिले अन्तर्वार्ता दिइरहँदा केही समय अगाडि कति पुगेको थियो भ्युज भनिदिनुहोस् त।
यो अन्तर्वार्ता दिनुभन्दा अगाडि आज मैले हेर्न पाएको छैन, आज चाहिँ अहिले चाहिँ
हेर्नु भएको थियो होला।
दादा बाहिर जानुभएको थियो।
हजुर हजुर अहिले चाहिँ।
हजुर
अनि म बाहिर गएको थिएँ, बाहिर गएर आएँ, आइसकेपछि हामी लाइभमा बस्यौँ, नानु र म लाइभमा बस्दै थियौँ। अनि लाइभ हेर्दै हामी लाइभमा केही कुरा
मेरो विचारमा लगभग 50 लाख नजिक पुग्यो होला,
हजुर अब 50 त अझै पुगेको छैन, नजिक नजिक अब छ। आज बेलुकासम्म, भोलिसम्म 50 पुग्छ कि 50
नजिक नजिक। यता काजल बहिनीको पनि अब चर्चा जतासुकै तपाईँको लाइभ दोहोरी गायन शैलीको तपाईँलाई अत्याधिक दर्शकले मन पराइदिनु भएको छ। विशेष त छत्र र काजल, काजल मात्र एक्लै कोहीले पनि चिन्नुहुन्न, चिन्नुभयो भने दुवैजनाको नाम जोडिन्छ।
हजुर, त्यो चाहिँ हाम्रो छत्रजी अहिले हुनुहुन्न होइन, उहाँ चाहिँ इन्द्रेणीमा जानुभएको छ, उहाँलाई पनि हामी सम्झेका छौँ।
एकदमै
त्योभन्दा पनि अब हामीले चाहिँ मैले इन्द्रेणीमा छत्रजीसँग मात्र दोहोरी गाएको छु अहिलेसम्म होइन, त्यही भएर पनि अब छत्र काजल चाहिँ जोड दिनुभएको छ, त्यो एउटा माया हो। र भाग 1 हाम्रो झुम्का झलक्कै, भाग 2 हाम्रो के अरे पिँडालु, र भाग 3 पनि आइसकेको छ हाम्रो सोही दादाको गीत होइन, चौका दाउ हुकुमको।
पिँडालु हो, चौका दाउ आइसकेको छ।
हामी इन्द्रेणी.com खोलेर कतिले त हेर्नुभएको छ होला र हेर्नुभएको छैन होला, छैन भने पनि सबैले हेरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई नि कतिको खुसी मिलिरहेको छ यतिखेर, जुन तपाईँको पनि सङ्घर्ष 1-2 वर्ष अगाडि आउनुभएको थियो मिडियामा र अहिलेको तपाईँको सफलता सँगसँगै तपाईँको चर्चा परिचर्चा स्टेज कार्यक्रममा पनि तपाईँलाई बोलाइन थालेको छ, त्यसै रेकर्डिङमा पनि काजल जोशीको आवाज राख्नु पऱ्यो भन्नुहुन्छ, कतिको तपाईँलाई पनि खुसी मिलिरहेको छ?
हजुर, अब 1 वर्ष अगाडि चाहिँ म इन्द्रेणी समाजमा गाएर गएको थिएँ होइन, हाम्रो छत्रजीसँग गएको थिएँ। त्यसै गरी लकडाउन पछि चाहिँ भर्खरै हामीले छत्रजीसँग छोटो समयमा पनि अलिकति धेरै माया गरिदिनु भयो होइन, किनकि हाम्रो छत्रजी र मैले दोहोरी गाएको मन पराइदिनु भयो र आशा छ अझै पनि माया गरिदिनुहुन्छ। र त्यसै गरी स्टेज कार्यक्रम भन्नुभयो होइन, इन्द्रेणी टिमसँग स्टेज कार्यक्रममा पनि भनौँ न हिँड्न पाइएको छ, खुसी लाग्छ र सबैले माया गरिदिनु भएको छ।
के छ हिजोको काजल र आजको काजलमा धेरै फरक परिसकेको छ। तपाईँ जन्मेको गाउँठाउँमा, तपाईँको परिवारमा, तपाईँको इष्टमित्रमा कस्तो रेस्पोन्स आएको छ तपाईँलाई?
मेरो चाहिँ कैलाली कचाली घर होइन, एकदमै दुर्गम ठाउँ हो। त्यो ठाउँमा हुर्किएर काठमाडौँमा आइसकेपछि हुन्छ नि, अब हाम्रो गाउँमा त इन्टरनेटको जमाना छैन होइन, अझै पनि बिजुली बत्ती छैन होइन, त्यहाँ त अब यसरी युट्युबबाट खोल्ने हेर्ने कुरा नै भएन। कहिले कसो अलि बजारतिर आयो भने ओहो हुन्छ नि त, अब त्यो गाउँबाट हाम्रो कलाकार हुनुहुन्न होइन त्यो गाउँबाट, अनि ओहो काजलले चाहिँ इन्द्रेणीमा गीत गाएको रहेछ भनेर चाहिँ मम्मीलाई चाहिँ कसैले लगेर देखाइदिनुहुन्छ अरे होइन। जे भए पनि अब मम्मीले चाहिँ जे भए पनि अलिकति छोरीले प्रगति, हुन त म भर्खरै जिरो लेभलमा छु, अझै धेरै सिक्न बाँकी छ होइन। हाम्रो दाइ अग्रज दाईहरू हुनुहुन्छ, कति वर्षदेखि सङ्घर्ष गरेर यहाँसम्म पुग्नु भएको छ। म पनि एकदमै खुसी छु दाईको गीत सुनेर होइन। अनि अलिकति खुसी, तर चाहिँ पहिलाको भन्दा त अलिकति भनौँ न अहिले चाहिँ ओहो काजलले पनि गाउँदो रहेछ होइन, ओहो कचाली हाम्रो गाउँठाउँको मान्छेले पनि मलाई नचिन्नेले पनि ओहो कचालीको काजलले चाहिँ इन्द्रेणीमा गाएको थियो भन्ने चाहिँ हुन्छ नि, त्यो चाहिँ भइरहेछ।
काजलको परिवारमा एक्ज्याक्टली को को हुनुहुन्छ? तपाईँ छोरी कतिजना, दिदीबहिनी दाजुभाइ को को हुनुहुन्छ परिवार?
हाम्रो बुवा चाहिँ इन्डिया हुनुहुन्छ, अनि घरमा मम्मी, मभन्दा अगाडि दादा हुनुहुन्छ, म, बहिनी, भाइ, हामी चाहिँ दुई भाइ दुई बहिनी हो। हजुर
ए भनेपछि तपाईँ जेठी छोरी?
हजुर हजुर, मभन्दा अगाडि दादा, जेठ छोरीमा चाहिँ जेठी म।
ए भनेपछि जे होस् परिवारमा गाउनेमा तपाईँ मात्रै हो?
होइन, मम्मीले पनि एकदमै मिठो गाउनुहुन्छ होइन। म त अब भनौँ न खासै स्वर पनि नभएको मान्छे हो म त। मेरो चाहिँ एउटा होइन, मेरो यो चाहिँ रहर हो होइन।
होइन, राम्रो छ नि।
मम्मीले चाहिँ धेरै मिठो गाउनुहुन्छ। अब किनभने गाउँको मान्छे होइन, जङ्गल मेलापात गर्दाखेरि चाहिँ गाउने मान्छे होइन। अब यसरी यो सुरताल त थाहा नभए पनि मम्मीले चाहिँ गाउनुहुन्छ। अब म पनि अलिअलि।
भनेपछि मम्मीको प्रेरणाबाटै दोहोरी गायनमा तपाईँ अगाडि बढ्नुभयो।
तर मैले चाहिँ जिन्दगीमा कहिल्यै सोचेको थिएन म काठमाडौँ देख्न पाउँछु होला भनेर होइन। हुन्छ नि, अब गाउँमा रहर त हुन्थ्यो, अब पढाइमा पनि फोकस अनि घरको कामहरू पनि गर्नुपर्ने। तर अहिले चाहिँ भनौँ न ओहो केही नभए पनि काठमाडौँको ठाउँमा खाना लाउन पुगेको छ होइन अहिले आएर चाहिँ।
हजुर, खुसी हुनुहुन्छ।
हजुर।
अब चौका दाउको विषयमा थोरै कुराकानी गरौँ। तपाईँले इन्द्रेणीमा पनि त्यही भाकामा गीत गाउनुभएको थियो। तपाईँको बाबु कृष्णजीसँगको चिनजान कसरी भयो थोरै यो बारेमा भन्नुहोस्।
दादासँग चाहिँ चिनजान भएको म काठमाडौँ आएँ कति भयो होइन, लकडाउन पछाडि काठमाडौँ आएपछिदेखि हाम्रो छत्रजीसँग चाहिँ, हाम्रो छत्रजीसँग इन्द्रेणीमा, छत्रजीसँग त मेरो एक वर्ष अगाडिदेखि नै इन्द्रेणीमा गएको बेलादेखि उहाँसँग चिनजान थियो होइन। छत्रजीसँग अब उहाँ दाईहरू पनि हिँडिराख्ने होइन, सँगै हिँड्ने, अब कहिलेकाहीँ चिया कफी खाँदाखेरि पनि भेट भयो भने त्योबाटै दादासँग चिनजान भएर फेरि दादाले मलाई यति माया गर्ने है।
हो।
हाम्रो कल्पु पनि हुनुहुन्छ, कल्पना, उहाँले पनि धेरै माया गर्नुहुन्छ। त्यसरी चिनजान भएको।
हजुर।
हाम्रो नाता चाहिँ दाजु बहिनीको छ होइन, धेरै माया गर्नुहुन्छ।
हो।
हाम्रो कल्पुले पनि धेरै माया गर्नुहुन्छ।
अब यता बाबु कृष्णजीलाई सोध्न चाहेँ, तपाईँको पनि गीत सङ्गीतमा सङ्घर्ष एकदमै लामो छ, तर सफलता तपाईँलाई अहिले सबभन्दा धेरै सफलता अहिले मिलेको जस्तो चाहिँ मलाई लाग्छ, तर नमिलेको त होइन।
हजुर।
तपाईँले गाएका पहिला गीत पनि धेरै राम्रा थिए।
हजुर।
अब युट्युबमा भ्युज गयो भन्दैमा गीत राम्रो भएर चल्नु, तर भ्युज गएन भन्दैमा नराम्रो भन्न मिल्दैन। तपाईँका गीत सङ्गीतका पहिल्यैदेखिका रचना, तपाईँको गायन पहिल्यैदेखिको तपाईँको स्वरको जादु छुट्टै थियो भने अहिलेको यो सफलताले अब तपाईँलाई के महसुस भएको छ? आफ्नै लयको गीत पनि हो यो तपाईँलाई होइन, के तपाईँलाई अबको झनै चुनौती थपिएको छ?
हजुर।
अबको गीत सङ्गीतको यात्रामा के सोचिरहनु भएको छ?
हजुर, मेरो लब अब गीत सङ्गीतमा धेरै यात्रा, धेरै दुःखको साथ, धेरै पीडाको साथ, धेरै अब योमा चाहिँ यो धेरै दुःखलाई झेल्दै झेल्दै यो बावजुदमा पनि म यत्रो यो काठमाडौँको यो सहरमा मेरो आफन्त, मेरो आफ्नो भन्ने कोही थिएन होइन। म एक्लै भौतारिरहने गर्थेँ कुनै बेला। अब अहिले चाहिँ अब आफ्नो ठाउँमै, अब हुन त आफ्नो दुःख पीडा अरूलाई नसुनाउनु भन्छन् कसैले पनि होइन, तर म चाहिँ कस्तो भने मेरो मनमा भएको कुरा प्याच्चै बोलिहाल्ने, भनिहाल्ने, आफ्नो पीडाहरू सुनाइहाल्ने बानी पनि छ। अनि अब यो खुसीले यसमा एउटा कुरा कस्तो छ भने खुसी पनि छु म अब धेरै, किनकि यत्रो वर्ष दुःख गरेको, सङ्घर्ष गरेको, आज आएर एउटा गीत यसरी चल्दाखेरि सबै दर्शकले माया गरिदिँदाखेरि म भन्दा नि मलाई जतिले माया गर्नुहुन्छ नि उहाँहरू अझै खुसी हुनुहुन्छ होइन। सबैजना आउनुहुन्छ, राम्रो भएछ भन्नुहुन्छ, एसएमएस पनि सबैजनाले फेसबुकमा पनि मलाई बधाई दिनुभएको छ, टिकटकमा पनि होइन, अनि युट्युबमा पनि सबैजनाले बधाई, बाबु कृष्ण परारी एउटा राम्रो अनुशासित कलाकार रहेछ भन्नुभएको छ। अझै ममा केही कमी कमजोरी मैले अझै बोल्न पनि जानेको छैन, मेरो कमी कमजोरी त हुन्छ नै, त्यो पनि छ भने अझै भनिदिनु होला होइन, अझै म सुध्रिने मौका पनि हुनेछ। त्यो भन्दाखेरि यो यस्तो राम्रो कलाकार अगाडि आउनुपर्छ भन्नुभएको छ सबैजनाले। अब चाहिँ दर्शकहरूले अब माया गरिदिनुहुन्छ कि, अब चाहिँ मलाई अगाडि बढाइदिनुहुन्छ कि भन्ने चाहिँ छ, मलाई लागेको
हजुर,
अब
छ मनमा।
भनेपछि अझै राम्रा राम्रा भाकाहरू बनाउनु पर्ने अवस्था,
अझै म हजुर अझै
माया त पहिल्यैदेखि थियो, अहिले चाहिँ अलिक बढी थपियो होइन। हजुर हजुर,
हो थपियो, हो अझै जिम्मेवारी थपिएको।
जिम्मेवारी थपिएको छ अब होइन?
जिम्मेवारी पनि थपिएको छ। हजुर,
हजुर
पक्का पनि अब तपाईँहरू दुईजना अगाडि देखिसकेपछि दर्शकले चाहनुहुन्छ दुवैजना दोहोरी गाउन उत्तिकै माहिर हुनुहुन्छ।
हजुर
दर्शकको लागि अब चौका दाउमा केही शब्दहरू दोहोरी सुनाइदिनुहोस्।
हजुर एकदमै हामी यो गीतकै शब्द नै गाउँछौँ।
हामी चाहिँ त्यही गीतकै शब्द भन्छौँ है।
यसमा हामी विशेष गरी सम्झिन चाहन्छु, मैले चाहिँ नानुले पनि धेरै सम्झिन्छन्। हाम्रो विजय चन्द दर्पण मेरो मिजु हुनुहुन्छ, उहाँ यो गीतको सर्जक हुनुहुन्छ। उहाँ युट्युब च्यानल पनि विजय चन्द दर्पणबाटै आएको छ। हामी मिजुले र मैले यो गीत गर्दाखेरि धेरै दुःखको साथ पनि हामीले काम गरेका थियौँ। धेरै दुःख पाएको अडियोमा पनि हामीले त्यो तरिकाले काम गरेको गीत आज सबैजनाले मन पराइदिँदा हाम्रो सङ्घर्षलाई, हाम्रो मेहनतलाई सबैजनाले यति माया गरेर यो ठाउँमा पुर्याइदिनु भएको छ। यो हामी ऋणी छौँ यहाँहरूप्रति। हामी अझै राम्रो सिर्जना गर्ने तयारीमा पनि छौँ। मिजु रात दिनभर नसुतिकन दुःख गर्नुभएको छ मिजुले पनि, मैले पनि दुःख गरिरहेको छु। हामी अब नयाँ सिर्जना पनि हाम्रो आउनेछ, हामी त्यो तयारीमा पनि छौँ। अब यो छिट्टै यहाँहरूले करोड कलममा पुर्याइदिएपछि नयाँ गीत पनि हामी गर्नेछौँ। यही अनि यो गीत चाहिँ शान्ति श्री परियार जीले गाउनुभएको छ भने अनि मैले आवाज भरेको छु, मैले सङ्गीत गरेको छु।
शान्ति दिदीलाई सम्झिनु।
अनि हाम्रो सुनिल निर्देशक हुनुहुन्छ, उहाँले चाहिँ निर्देशक गर्नुभएको छ, उहाँ आफै मोडल हुनुहुन्छ। गीताजी उमा हुनुहुन्छ, मोडलमा हुनुहुन्छ भने एकदमै खुसी लागेको छ यो गीतलाई सबैले माया गरिदिँदाखेरि। नानुले र मैले सोही यही गीतलाई नै, यही गीतको टुक्काहरू नै दुई दुई टुक्का हामी गाउनेछौँ। नानुबाट सुरु हुन्छ, स्वीकार्नुहोला।
हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाजै।
रुकुमको रुकुमको हान माया चौका दाउकुमको, रुकुमको हान माया चौका दाउकुमको, रुकुमको हान माया चौका दाउकुमको, रुकुमको हान माया चौका दाउकुमको। हे फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, मैले च्याप्ने सिरानीलाई तिमी झैँ ठानेर, दमौली दमौली न माया मैसँगै रमौली, दमौली न काजल मैसँगै रमौली, दमौली न काजल मैसँगै रमौली, दमौली न काजल मैसँगै रमौली।
नसिरबन्दी चाहियो राजा नचाहियो रानी हार, नसिरबन्दी चाहियो राजा नचाहियो रानी हार, देख्न पाइयो टेक्न पाइयो
त्यो दिलको दरबार। रुकुमको रुकुमको हान माया चौका दाउकुमको, रुकुमको हान माया चौका दाउकुमको, रुकुमको हान माया चौका दाउकुमको। हे सपनीमा देख्छु अचेल म नानी खेलाको, सपनीमा देख्छु अचेल म नानी खेलाको, छेउमै तिमी मुस्कुराउँदै तरकारी केलाको। दमौली न माया मैसँगै रमौली, दमौली न माया मैसँगै रमौली, दमौली न माया मैसँगै रमौली, दमौली न माया मैसँगै रमौली।
तिम्री हुन पाइन भने रहन्न म जिउँदो,
तिम्रो हुन पाइन भने रहन्न म जिउँदो, साई कुमारी डिग्री साँची रङ्गाइदेऊ यो सिउँदो। रुकुमको रुकुमको हान माया चौका दाउकुमको, रुकुमको हान माया चौका दाउकुमको, रुकुमको हान माया चौका दाउकुमको, रुकुमको हान माया चौका दाउकुमको। हे जन्ती लहर घोडे सवार गरी आउँछु राजा, जन्ती लहर घोडे सवार गरी आउँछु राजा, डोली चढाइ लान्छु तिमीलाई बजाई पञ्चे बाजा।
हो र
दमौली दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली, दमौली हिँड माया मैसँगै रमौली।
ए ए ए
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रा दर्शकलाई यहाँको स्वरमा लाइभ गाएर सुनाइदिनु भयो यतिखेर। यो गीत नसुन्ने सायद नेपाली लोकदोहोरी गीत सङ्गीत मन नपराउने दर्शक जो जसले मन पराउनुहुन्छ सबैले सुन्नु भएको छ यो गीत, त्यस कारणले पनि अझै यो गीत अहिले लाइभ सुन्दा तपाईँलाई अझै रमाइलो पनि महसुस भयो होला। साथमा हाम्रो 72 वर्षीय उमेरको बुवाले नाचेर पनि साथ दिनुभयो, बिचरा बसेर पनि उहाँ नाचेर कहिल्यै थाक्नुहुन्न। 72 वर्षीय बुवा हुनुहुन्छ देवी प्रसाद नेउपाने, उहाँलाई नदेख्ने उहाँको नाच नहेर्ने पनि कमै हुनुहुन्छ होला। विशेष त फेसबुक टिकटकमा पनि बा अहिले धेरै चर्चित हुनुहुन्छ। विशेष बाको नाच, त्यस्तै गरी उहाँको हाउभाउ, उहाँको फुर्ती जोस जाँगर देखेर सबै दर्शकहरूले कमेन्ट गर्नुहुन्छ, आहा यो उमेरमा पनि भन्नुहुन्छ। बा तपाईँलाई यो चौका दाउ रुकुमको हुकुमको अनि दमौली रमौली कस्तो लाग्छ?
ए बाबु, अब यस्तो के अरे चौका दाउ दमौली रमौली, अब दमौली रमौली भने सानो कुरा हो त बाबु।
हजुर, अनि
यस्तो रमाउने ठाउँमा फेरि यस्ता यस्ता पाएर रमाउन पाएँ हो किन?
छोरी छोरी
होइन, छोरी भयो भने त रमाउनु त पाइयो नि, गीतले त रमाउनु पाइयो नि होइन र? उहाँ बाबुको र उहाँको त जोडी कस्तो मिल्यो नि, त्यसरी पो रमायो त, उसै रमायो त होइन नि।
हो,
दमौली तिमी सिली हिँड माया मैसँग रमौली, दमौली माया मैसँग रुकुमको माया चौका रुकुमको
दमौली हिँड माया मैसँगै रमौली, दमौली माया चौका दाउ हुकुमको, हुकुमको माया चौका दाउ हुकुमको,
अरे
भनेपछि अब हेर्नुहोस् कस्तो रुकुमको चौका दाउ।
हो हुकुमको
यो चाहिँ भिजुअल असाध्यै राम्रोसँग कस्तो राम्रो क्या
भिजुअल हेर्नु भएको तपाईँले? भिजुअल त हेर्नु भएको छैन होला बाले।
हेर्नु भएको
होइन। अब यो गीत अब हेर्छु, हेर्ने लागिसकेँ।
नहेरेर हुन्छ त,
अब यसले नै कति देखाउँछ कति देखाउँछ नि बाबु। यस्तो रमाउने गीत त कहाँ पाउनु नि। यो सबैभन्दा रमाउने नै असाध्यै रमाउने गीत यो असाध्यै मन पऱ्यो होइन।
नहेरेर हुन्छ। टिकटकमा पनि भाइरल।
त्यस कारण के भन्दा यो मेरो जिउ क्या रमाउने भनेपछि यत्तिकै उफ्रिनु लागेको छ अहिले, यत्तिकै यत्तिकै अझ कति पो उफ्रिएला होइन।
यो गीत सुनेर नाच्नु पर्यो बुवा।
त्यस
अब
नाच्नु पर्यो।
अब यो गीत सुनेर म नाची पनि दिन्छु बाबु।
ल हामी एकछिन दादरमा गाइदिन्छौँ, बसेर नाच्नु पर्यो है।
ल हुन्छ।
अहिले अनौपचारिक अन्तर्वार्ता सकेपछि नाचेको म अन्तिममा हालिदिनेछु बाको है।
हे
यहाँ एकचोटि बाको नाच छुट्टै दर्शकले अन्तर्वार्ता हेर्दा हेर्दै बाको नाच अहिले अन्तिममा रहन्छ। अब बासँग छोटो कुराकानी एउटा, तपाईँ वयसमा कस्तो हुनुहुन्थ्यो बा? यो 72 वर्षको उमेर त यति फुर्ती छ, के खानुहुन्थ्यो? घिउ टन्नै खानुहुन्थ्यो क्या बा?
ए बाबु, त्यो अब घिउ पनि त्यसै टन्न सन्न खान थिएँ। अब म स्वस्थ चाहिँ के छु त भन्दा यत्तिकै चाहिँ रमाएर यस्तो चाहिँ सङ्गीत कलामा होइन सबै कुरामा यत्तिकै गरे हुनाले अहिले चाहिँ स्वस्थ पनि छु,
सङ्गीतमा रमाएको कारणले पनि स्वस्थ हुनुहुन्छ।
म स्वस्थै छु बाबु। देखिहाल्नुहुन्छ आज पनि बिहानदेखि 4वटा भइसक्यो, यसमा यो 5वटा भइसक्यो।
जो नाच्छ त्यही धेरै बाँच्छ होइन बुवा?
सबै विश्व देखिन्छ जतिले अब मलाई चाहिँ खोज भइरहन्छ।
ल बाको यो बेला फोन पनि आयो, फोन उठाउनुहोस्, हामी यता कुराकानी गर्छौँ है बा। बाबु कृष्ण परियार र काजल जोशीसँगको रमाइलो कुराकानी हामी राखिरहेका छौँ। बाबु कृष्णजी, कति भयो गीत निस्केको बजारमा आएको?
आज लगभग लगभग त्यस्तै 12-13 दिन जति भयो सर।
12-13 दिन है।
हजुर हजुर
यति छोटो समयमा यति धेरै भ्युज जानु, अब लोकदोहोरीमा रेकर्डै राख्छ क्या यसले पनि?
हजुर। अब त्यही नै भनौँ न, अब आशा गरौँ न, सबै दर्शकको हातको कुरा त हो नि।
आशा आशा
अब मैले रेकर्डै राख्छ भनेर मैले भन्नुभन्दा पनि होइन, हेरौँ अब।
हेरौँ होइन, सक्छ।
हजुर, सक्छ सरको एकदमै यो बोली लागोस्।
के छ तपाईँलाई अब? हजुर, तपाईँलाई अब अहिले धेरै मेला महोत्सव स्टेज कार्यक्रमहरू पनि भइरहेका छन्, के छ तपाईँलाई यो गीतसँगै मेला महोत्सवतिर बोलाउने आयोजकहरूले यो क्रम सुरु भएको छ कि छैन? तपाईँलाई यो गीतसँगै तपाईँलाई कतिको चिन्नुहुन्छ दर्शकले?
होइन, अब म त पहिला त त्यति धेरै मेरो कामहरू त भएको थियो, तर राम्रो कामहरू अझै मैले देखाउन पाएको थिइनँ। अनि त्यस कारणले यो काम राम्रो भएको छ भनेर सबै दर्शकले भन्नुभएको छ। यहाँहरूको माया ममता भयो भने यहाँहरूको ठाउँमा मलाई बोलाउनु हुनेछ, म आउनेछु पक्कै पनि। एक दुईवटा ठाउँमा कुरा पनि भइसकेको छ, अब हेरौँ। बाहिर पनि कुरा भएको छ, बाहिरतिर पनि कुरा भएको भएको छ। अब हेरौँ कस्तो हुन्छ। यहाँहरूले बोलाउनु भयो भने पक्कै पनि म त्यो ठाउँमा आउने नै छु।
चौका दाउको स्टेज पर्फर्मेन्स पक्का पनि रहनेछ।
अलि रमाइलो गर्नुपर्छ चौका दाउमा। हजुर,
थोरै काजल बहिनीतर्फ लागेँ, तपाईँको र छत्रजीको स्वरमा रेकर्ड भएको गीत छ हाम्रो जोडी जम्छ। यो गीतको बारेमा पनि थोरै अब दर्शकलाई जानकारी गराउँ। अब छिटै बजारमा पनि आउँदैछ, त्यो गीतलाई मैले लय शब्द गर्ने मौका पाएको थिएँ। त्यो गीतको बारेमा थोरै भनिदिनुहोस् न तपाईँले।
विशेष गरी त यति मिठो गीत गाउने तपाईँले अवसर दिनुभयो छत्रजी र मलाई है, धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी त हजुरलाई। र छत्रजीको र मैले चाहिँ पहिलो गीत हो मेरो होइन, हजुरले अवसर दिनुभएको थियो यो।
नानुले पहिलो गाएको ए रेकर्डिङ पहिलो हो।
हजुर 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 हजुर। अनि त्यसपछि तिमी डल्ले म पनि डल्ले, हाम्रो जस्तो छ नि यो दोहोरी लाइफ जस्तो छ नि त्यस्तै शब्द होइन, त्यस्तै हामी दुइटालाई हेरेर बनाएको गीत बनाइदिनु भएको छ।
हजुर, शब्द
अब 2-4 दिनमा पनि आउँदैछ हाम्रो प्रेम सागर सर, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
प्रेम सरले।
र म त्यो सानो गीत गाउँछु है, दादाले शुभेच्छा दिनु।
हो, म चाहिँ सपोर्ट गर्छु।
तिमी डल्ले म पनि डल्ले, एउटा फोटो खिचौँ नल्ले, तिम्रो माया कम छ, मेरो भन्दा तिम्रै माया कम छ, भन्नेले जे भनुन् हाम्रो जोडी जम्छ, म पनि डल्ले एउटा फोटो खिचौँ नल्ले, तिम्रो माया कम छ, मेरो भन्दा तिम्रै माया कम छ, भन्नेले जे भनुन् हाम्रो जोडी जम्छ, भन्नेले जे भनुन् हाम्रो जोडी जम्छ।
खिचौँ नानाले तिम्रो माया कम छ, मेरो भन्दा तिम्रो माया कम छ, भन्नेले जे भनुन् हाम्रो जोडी जम्छ। म पनि डल्ली एउटा फोटो खिचौँ नानाले, तिम्रो माया कम छ, मेरो भन्दा तिम्रो माया कम छ, भन्नेले जे भनुन् हाम्रै जोडी जम्छ, भन्नेले जे भनुन् हाम्रै जोडी जम्छ।
यति मिठो मेलोडी होइन, शब्द पनि झनै मिठो, भनौँ न यस्तो मिठो गीत गाउने अवसर दिनुभयो हजुरलाई धेरै धन्यवाद होइन, प्रेम सरलाई धन्यवाद।
प्रेम सरलाई धेरै धेरै धन्यवाद।
र त्यसै गरी हाम्रो कुन च्यानलबाट आउँदैछ?
S3K
हजुर, S3K इन्टरटेनमेन्टबाट आउँदैछ, सबैले माया गरिदिनु होला होइन, किनभने हामीले आफै त्यसमा अभिनय गर्ने मौका पनि पाएका थियौँ, किनभने यो एकदमै पहिलो काम हो होइन, केही कमी कमजोरीहरू त धेरै पनि भएको छ होला होइन।
S3K अभिनय पनि गरेको छ।
कमेन्ट बक्समा गएर प्रतिक्रियाहरू तपाईँको कमेन्ट गरिदिनु होला र सबैले माया गरिदिनु होला, जसरी हाम्रो दोहोरी जोडीलाई मन पराइदिनु भएको छ र त्यसै गरी यो गीतलाई पनि माया गरिदिनु होला भन्ने आशा छ है।
म पनि छु यो गीतमा, मलाई पनि देख्न पाउनुहुनेछ यहाँहरूले।
हजुर हजुर
गीत एकदमै राम्रो बनेको छ, प्रेम सरले धेरै मिठो गीत बनाउनु भएको छ।
हजुर
अनि हामी सुटिङ पनि लगभग लगभग आज कति दिन भयो सुटिङ गरेको, 5-7 दिनै भइसक्यो। हामी सुटिङ पनि यो गरेर भ्याइसकेका छौँ। अब यो एडिटको क्रममा छ यो गीत चाहिँ, अब तत्कालै आउँछ, छिटै आउँछ। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला यो गीतलाई, नानुको पहिलो गीतलाई।
हजुर हजुर
सबैले लाइभ दोहोरीलाई धेरै मन पराइदिनु भएको छ भने अझ त्योभन्दा बेसी पनि यो रेकर्डको गीतलाई अझै मन पराइदिनुहुन्छ भन्ने म त्यो गीत सुन्दा मलाई पनि एकदम आनन्द लागेको थियो।
हजुर।
नानु
हजुरको स्वरमा पनि सुनाउन आउँछ भने।
शब्द चाहिँ कुन थियो?
फोटो खिच्दा बसेको माया कहिल्यै हुन नपरोस् घाम छाया, तिम्रै माया कम छ, मेरो भन्दा तिम्रो माया कम छ, भन्नेले जे भनुन् हाम्रो जोडी जम्छ।
नपरोस् मेरो
बसेको माया कहिल्यै हुन नपरोस् घाम छाया, तिम्रो माया कम छ, मेरो भन्दा तिम्रै माया कम छ, भन्नेले जे भनुन् हाम्रो जोडी जम्छ, मेरो भन्दा तिम्रै माया कम छ, भन्नेले जे भनुन् हाम्रो जोडी जम्छ, भन्नेले जे भनुन् हाम्रै जोडी जम्छ।
र
हस्, thank you.
अनि छत्रजीलाई पनि सम्झिया छौँ। हजुर
नानुको आवाजमा र छत्र राजाको आवाजमा रहेको गीतलाई मैले पनि गाउने कोसिस गरेँ। सरले मिठो गीत बनाउनु भएको छ अनि मुखमा मेरो पनि झुन्डिहाल्छ, मैले पनि गाइदिइहालेँ, स्वीकार्नु होला।
हजुर हजुर।
हस्, यहाँहरूलाई विशेष धन्यवाद छ। लगभग हामी आधी घन्टाको समय बितेको पत्तै भएन।
ओहो, हामी
हामी 10-12 मिनट समय भनेर तपाईँलाई मागेको थिएँ, तर आधी घन्टा बितिसकेको छ। धेरै धन्यवाद छ। गीतलाई छिट्टै करोड क्लबमा पुगेको देख्न पाइयोस्, त्यसपछि हामी विशेष अन्तर्वार्ता गर्नेछौँ।
एकदम एकदम हस्, धेरै धेरै धन्यवाद। प्रयाश मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई फेरि पनि नमन नमस्कार गर्न चाहन्छु। नानुको र मेरो तर्फबाट।
हजुर हजुर।
नानु पनि बोल्छिन्, स्वीकार्नु होला।
र सम्पूर्णमा त हाम्रो चौका दाउलाई धेरै माया गरिदिनु भएको छ र दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्पूर्ण होल युनिट टिमलाई होइन चौका दाउको।
हो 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 हो।
त्यसै गरी छत्रको र मेरो दोहोरीलाई पनि धेरैले मन पराइदिनु भएको छ र हाम्रो यो गीत चाहिँ तिमी डल्ले एउटा फोटो खिचौँ होइन, एकदम नहल्ली डल्ले, अनि त्यो गीत पनि 2-4 दिनमा आउँदैछ, सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
नहल्ली तिमी डल्ले म पनि डल्ली, एउटा फोटो खिचौँ न नहल्ली।
र यति टाढाबाट दुःख गरेर होइन हाम्रो रुमसम्म पाल्नुभयो प्रेम सर, तपाईँलाई दुःख पाउनुभयो र धेरै धेरै धन्यवाद हाम्रो दुई शब्द राख्ने मौका दिनुभएकोमा।
पाल्नुभयो हाम्रो प्रेम सर, धेरै धेरै धन्यवाद। हामी दाजुबहिनी अब बोल्न त्यति जान्दैनौँ पनि, हामी कस्तो बोल्यौँ के बोल्यौँ
जान्दैन हजुर, दादाले त जान्नुहुन्छ तर मैले चाहिँ अलिक कमै हो।
तपाईँ धेरै राम्रो बोल्नुहुन्छ, नानीको बोली नै मिठो छ।
एकदमै नानुको बोली मलाई एकदमै राम्रो लाग्छ। हजुर, हामी कस्तो बोल्यौँ के बोल्यौँ स्वीकार्नु होला होइन, जस्तो छ, अनि राम्रो नराम्रो कमेन्ट गरिदिनु होला।
हजुर हजुर
हामी अझै हाम्रो गीत सङ्गीतलाई अझै माया गरिदिनु होला, हामी अझै नयाँ नयाँ गीतहरू लिएर आउनेछौँ।
हजुर हजुर।
अब नानुको र मेरो आवाजमा पनि मैले गर्ने सोच बनाएर आएको छु होइन, सोच चाहिँ छ, हेरौँ कस्तो हुन्छ, अनि त्यो काममा पनि हामी लाग्नेछौँ।
होइन होइन, तपाईँहरूको गीतमा त म पनि आउँछु नि हेर्न त।
बुवालाई त नलै, बुवालाई त धेरै स्वागत छ नि,
स्वागत छ, स्वागत छ हजुर।
ल अब नाच्ने हो ल, यो अन्तर्वार्ता बिट मार्दिउँ है त।
बुवा नआइकन।
हस्, धन्यवाद।
हस् हस्।
ल हस् हस्।
त्यस्तो राम्रो गीतमा ल बाबु।
अब बाला नचलाउ।
न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयाश मिडिया।